Hello hi everyone guys, welcome back to Suresh Lama new video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु।
छैन। म फाइनल कुरा गर्छु है। अलीया मेरो हुनैपर्छ भनेर म भन्दिनँ कहिले पनि है। त्यो मैले मनको कुनै कुनामा एक्सपेक्टेसन पनि राखेको छैन होइन। सिधै कुरा भन्छु होइन। माया भनेको ओन्ली गिभिङमा पर्छ क्या, गिभिङ दिने मात्रै हो क्या गाइस, एक्सपेक्ट ठिक छ। म सधैँ उसको भलो चाहन्छु, खुसी चाहन्छु सधैँ, जस्तोसुकै सिचुएसनमा पनि होइन। म उसको सधैँ भलो चाहन्छु, खुसी चाहन्छु। यसको बदलामा फेरि ऊ मेरो हुनुपर्छ अनि मात्र म खुसी चाहन्छु, त्यो होइन क्या। त्यो मैले कहिले पनि सोचेको छैन क्या गाइस। म खुसी चाहन्छु बस, चाहे त्यो कोहीसँग होस्, जोसँग होस् क्या होइन। ऊ खुसी छ, it's okay, I'm happy, I'm happy, ठिक छ। हो, म सिधै भन्छु, मैले माया गरेको हो होइन। तर माया गर्यो भन्दैमा मेरै हुनुपर्छ, मैले मेरै पाउनुपर्छ, मेरो भएन भने कसैको हुन दिन्न, त्यो टाइपको ममा छैन गाइस। मैले माया गरे हो होइन, सकियो, पाउनुपर्छ, एक्सपेक्ट राख्दिनँ म। उसले मलाई राम्रो व्यवहार गर्नुपर्छ, एक्सपेक्ट राख्दिनँ म, राख्दिनँ केही पनि, बस म दिन्छु मात्रै होइन। उसको लाइफ राम्रो होस्, खुसी होस्, बस यही चाहन्छु। तर अहिले के भइरहेछ, गलत भइरहेछ। म चाहन्छु उसको खुसी होस्, जहाँ होस्, जोसँग होस्, जस्तो सुकै सिचुएसनमा होस्, उसको लाइफ राम्रो होस्, म यो चाहन्छु, ठिक छ। मसँग हुनुपर्छ भन्ने छैन, नो प्लिज। मैले त्यो एक्सपेक्ट राखेको पनि छुइनँ, राख्दा पनि राख्दिनँ होइन। भविष्य कसैले पनि देखाएको छैन, भोलि गएर के हुन्छ, कसरी चाहिँ उल्टिन्छ होइन, त्यो कसलाई के थाहा भनेको क्या, त्यो कसैलाई पनि थाहा छैन क्या। मेरो बस एउटै धारणा हो, म बस दिन्छु मात्रै होइन। त्यही भएर सानसानो कुरालाई लिएर ठुलो इस्यु बनाएर नपर्नुहोस् क्या। कति बेला भन्छ सुरेश भाइ त अब देवदास भयो, यो भयो, त्यो भयो, त्यस्तो होइन गाइस। यो देवदासको कुरै होइन। देवदास भएको भए म रक्सी खाएर चुरोट खाएर हिँड्थ्यो होला होइन, त्यस्तो केही पनि होइन। न म रक्सी खान्छु न चुरोट खान्छु होइन। म बस उसको भलो चाहन्छु, राम्रो चाहन्छु, उसको खुसी मेरो खुसी, बस यही हो मेरो फर्मुला नै यही हो। जहाँ खुसी हुन्छ म खुसी छु, फर्मुला नै यही हो गाइस। बाँकी उसको आफ्नो लाइफ जसरी जियोस्, अलवेज बिग रेस्पेक्ट सल्युट। किनकि मैले यो कुरा भुलेको छैन कि मेरो लाइफ बनाउने 70% हात चाहिँ अलीयाको छ है, यो मैले भुलेको छैन कि। म मान्छेको एउटा गल्ती सानो चिजलाई लिएर म चाहिँ नि ठुलो कुरालाई कहिले बिर्सिँदैन क्या। हिजोको दिनमा सुरेश लामा स्ट्रगल पिरियडमा एउटा रुम भाडा तिर्ने पनि पैसा हुँदैन थियो, ठिक छ, एकदम सर्टेज अफ एभ्रिथिङ। तर उहाँ ऊ आइसकेपछि नै त हो नि मेरो यत्रो भएको, नत्र म त गीत गाउने त मान्छे नै हो, तपाईँहरूलाई पनि थाहा छ हो के। 70% उसको हात छ के, उसले मलाई जस्तो सुकै गरे पनि मैले त्यसलाई चाहिँ एप्रिसिएट गर्छु क्या गाइज, त्यसलाई चाहिँ एप्रिसिएट गर्छु, तपाईँहरूले पनि गर्नुहोस् क्या प्लिज। यो सानो सानो कुरालाई लिएर ठुलो इस्यु नबनाउनुहोस् क्या प्लिज गाइज। त्यस्तो होइन क्या, त्यो देखेको कुरा हो, त्यस्तो हुँदैन क्या गाइज। ए अब त सकियो, यो भयो त्यो भयो, अरे यार के यार, किन यस्तो यार। ठिक छु त, म आफ्नो हिसाबले चलिरहेको छु, यसमा कहिले पनि डाउट नगर्नुहोस् क्या तपाईँहरू, बुझ्नुभयो नि। गाना म गाउँछु होइन, अब अलि आज पनि रेस्ट गर्छु म खासमा चाहिँ, किनकि अझै ठिक भइसकेको छैन होइन। म यो अब टिकटकमा यो भाइरल भएको देखेर चाहिँ अब स्क्यामरको कुरा आयो, म कसरी स्क्यामर भएँ अब होइन। म स्क्यामर भएको भए त अहिलेसम्म स्क्याम गरिरहन्थेँ होला होइन। स्क्यामर सिस्क्यामर त म जान्दिनँ के हो कुन्नी, जे हो त्यही भन्ने मान्छे हो। त्यही भएर बस के गाइज यार, प्लिज क्या, धेरै नउचालौँ क्या सबै कुरा यार, भयो यार, के उचालेर बस्नु भयो यार यस्तो कुराहरू झन् यार। हामी एउटा हिसाबले लाइफ चलाइरहेछौँ होइन, एउटा हिसाबले अहिले बढिरहेछ नि त जे भए पनि, फेरि त्यही, फेरि त्यही, अब फेरि किन भनेको क्या, त्यस्तो राम्रो होइन नि त। फेरि त्यही, फेरि यो भयो रे त्यो भयो रे, हाय भगवान्, जिउन देऊ न यार, उसलाई पनि जिउन देऊ न यार, भयो त। सबुत प्रमाण बिना चाहिँ हामीले बोल्नु, यो वकिल गर्नु ठिक होइन क्या। भित्री कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ न अरूलाई थाहा छ, के छ के छ अब के थाहा त होइन। होइन, उसको आफ्नो व्यक्तिगत कुराहरू कति होला हामीलाई थाहा छैन नि त। त्यत्तिकै हामीले हावा आएर या यस्तो हो यस्तो हो यो हो यस्तो गिफ्टर हो, गिफ्टरसँग चाहिँ फोटो खिचाएको छ भिडियो खिचाएको छ, ले खिचाउनु म पनि खिचाउँछु नि त, म चाहिँ खिचाउँदिनँ। ऊ रिता पनि सपोर्टर हो, रितासँग पनि खिचाएको मैले फोटो होइन। अनि सपोर्टरहरू सबैलाई म सबैसँग म त घुलमिल हुन्छु, कहिले कहिले त लाइभमै I love you पनि भनिदिन्छु होइन, म पनि भनिदिन्छु। सपोर्टर सपोर्टर, तर सपोर्टरसँग चाहिँ गलत सम्बन्ध हो भन्नु चाहिँ यो सबभन्दा ठुलो बेवकुफपन हो क्या गाइस। नसोची नसम्झी भन्नु केही पनि हुन्न के, नसोची नसम्झी यो गलत कसैको क्यारेक्टरमा गलत औँला उठाउनु हुँदैन के, बुझ्नुभयो नि। यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोस् साथीहरू। जिन्दगीमा उसलाई पनि अगाडि बढ्न दिनुहोस्, मलाई पनि अगाडि बढ्न दिनुहोस्, ठिक छ? फेरि झ्यासमिसे कुरा ल्याएर फेरि कन्ट्रोभर्सीमा नपार्नु होला, यो फेरि गलत हो। प्लिज प्लिज डिलिट गरिदिउँ सबैले होइन। मैले देखाएको थिएँ धेरैको, डिलिट गरिदिइहाल्नु, यो कामै छैन त्यो, के फाइदै छैन त्यो। त्यस्तो भिडियो हेर्ने भने त धेरै छ, मेरो पनि छ होइन, त्यसलाई फेरि ल्याएर हालिदिनु। म पनि कहिले कहिले क्लब जान्छु, कुनै केटीसँग नाच्छु होला होइन, एक दुई प्याक लगाएको भए। अब त्यो मेरो गर्लफ्रेन्ड हो, त्योसँग म दुनियाँ मेरो के के भयो भन्ने टाइपको नालीबेली टिकटकमा भाइरल गरेर हुन्छ त अब होइन, भएन नि त। प्लिज त्यसलाई चाहिँ विचार गर्नु होला प्लिज, सबैले डिलिट गरिदिनु होला। हेरेर देखेर सुनेर केही फरक पर्दैन क्या, त्यो मान्छेको क्यारेक्टरमा चाहिँ नजानु क्या तपाईँहरू। त्यो चाहिँ नि 42 लेभल रे, के लेभल रे, 4 करोड रे, के रे, फ्याट हावा हावा। आफ्नो हिसाबले जिउन दिनु भनेको मान्ने होइन, उछाल्नु पर्ने कुरा यार के हो। को कोले डिलिट गर ल भन्नु त, को कोले हालेछ को कोले डिलिट गरे मलाई कमेन्टमा मेन्सन गरौँ। यो ठिक होइन, यो डिलिट हानिहालौँ। कमसेकम राम्रो सोच्नेले त राम्रो सोचौँ यार, नराम्रै के सुरेश लामा दुश्मनको कमी छ र? कमी छ र? जिउन यार आफ्नो हिसाबले यार, ठिक छ के र यार। पाउनु मात्रै माया होइन क्या साथीहरू, पाउनु होइन क्या गाइस। एउटा कुरा भन्छु के, जसले छ नि आफूले माया गरेको मान्छे जसले पाउँदैन, नपाएपछि चाहिँ त्यसको बदनाम गर्दै हिँड्छ नि, त्यसले माया नै गरेको छैन के। ल कसम, माया गरेको छैन के। माया, सच्चा माया गर्ने मान्छेले मेरै हुनुपर्छ, भएन भने बदनाम गरिदिन्छु भन्ने त्यो हुँदै हुँदैन के गाइस। त्यो माया होइन क्या। माया भनेको बन्धन कहिले पनि हुँदैन क्या, स्वतन्त्र हुन्छ, स्वतन्त्रता हुन्छ क्या मायामा, बुझ्नुभयो नि? फ्री कहिले पनि माया, प्रेम भनेको आफैमा एउटा एकदम राम्रो वर्ड हो क्या। प्रेम आफैमा स्वतन्त्र छ क्या, त्यही भएर स्वतन्त्र हुन दिनुपर्छ क्या। बन्धनमा कहिले पनि राख्दैन कि मायाले। मेरै हुनुपर्छ चाहिँ चुल्ठो समातेर आइज मेरै हुनुपर्छ, त अरूसँग बोल्ने घुम्ने, अरे बास यार, यो भनेको त जेल हो नि गाइस। यस्तो कुरालाई त कारागार टाइपको भयो क्या यो त, यसलाई भन्दैन क्या माया भनेको। कहिले कहिले ओके let go, आफ्नो जिन्दगी राम्रो बनाउनु, आफू खुसी हुनु, आफूलाई जे मन लाग्छ त्यही गर्नु, त्यसलाई भन्छ क्या। मेरै हुनुपर्छ, त्यो त स्वार्थ भयो नि त यार, स्वार्थ भएन र? मेरै हुनुपर्छ, ऊ जहाँ खुसी हुन्छ त्यही हुन्छ नि। माया गरेको चिज, मन पराएको चिज सबै पाउँछ भन्ने छ? छ? छैन नि त। त्यही भएर गलत हल्ला नफैलाउँ क्या गाइस, प्लिज। जे छु ठिक छु, जस्तो छु ठिक छु, जुन सिचुएसनमा छु ठिक छु, भए पनि ठिक छु, नभए पनि ठिक छु। तर यस्तो कुराहरू आउँदाखेरि चाहिँ म ठिक छुइनँ। फेरि यस्तो कुराहरू आयो भने बजारमा चाहिँ मलाई गाह्रो हुन्छ कि, किनकि म उसको बेइज्जती र बदनामी चाहिँ म सहन सक्दिनँ क्या, होइन? त्यति चाहिँ नहोस्, बाँकी हुनैपर्छ, मेरै हुनुपर्छ। भए त अब सुनमा सुगन्धै हो, होइन? होइन, त्यो त अब यसो अब आकाशबाट कहिले कहिले चट्याङ परे जस्तै हो, होइन? अब भएन भने पनि केही छैन नि त गाइस, तर यो ठिकै हो नि त, होइन? बुझ्नुभयो नि? यसो बुझ्नुपर्छ है साथीहरू यार, के हो यार, खालि यार अलीयालाई खेदो खन्ने यार तपाईँहरू यार, त्यस्तो नगर्नु न यार, मैले माया गरेको मान्छे हो यार, छ्या। के हो साथीहरू यार, नगरौँ न, किन हो यार, उसलाई आफ्नो हिसाबले खुसी भएर जिउनु देऊ न, उस खुसी हुन्छ म खुसी छु त यार, के भयो त यार, यस्तो नगरौँ न यार, के हो ब्रोहरू किन हो यस्तो यार, नगर न यार प्लिज यार, के यार डिलिट हानौँ न यार साथीहरू यार, कमान यार डिलिट हानौँ त ल, सबै नगरौँ न यार, ठिक छु क्या म। अब कसै कसैले डिपी लगाएको छ, अब यो कुरा पनि सुन्नुहोस्, अब कसै कसैले मेरो र एलियाको डिपी लगाएर पनि आएको हुन्छ कति होइन। अब उहाँहरूले त राख्न पाइयो नि त, त्यो भन्दैमा चाहिँ नि सबै कुरा चाहिँ हो भन्ने त्यो सोच्नु त तपाईँहरूको गल्ती हो नि त होइन। डिपी त राख्न पाइयो नि त, माया गरेर राख्या होला नि त होइन, हो कि होइन भन्नु त? माया गरेर राख्या हो नि त त्यो डिपी भन्ने कुरा त माया गरेर राख्या हो। एक दुईजनालाई मन परायो भने त जे भयो नि पहिल्यैदेखि एउटा फ्यानको हिसाबले राख्या हो क्या त्यो भनेको। बाँकी त चाहिँ ए मिना दिदीले डिपी राख्नु भएको छ होइन, त्यो भनेको चाहिँ के चाहिँ नि अब यिनीहरू दुईजना चाहिँ एक भएरै छाड्छ, कन्फर्म हो, ग्यारेन्टी हो भने त होइन नि हो। यो त उहाँले अब दुईजनालाई पहिलेदेखि माया गर्ने होइन, अनि गर्ने भएर चाहिँ अब पिक्चर राख्या हो क्या गाइस, त्यस्तो केही होइन होइन। बाँकी कुराहरू केही नै होइन क्या गाइस होइन। नेगेटिभै सोच्नुपर्छ भन्ने पनि होइन होइन, त्यो त्यसरी जानुपर्छ क्या। अब अरू पनि छ नि यहाँ डिपी राख्ने छैनन् र, दुईजनाको फ्यान हो के गर्ने त अनि। अब जतिसुकै दुईजना जोइन नभए पनि उसले वास्ता नगरे पनि, यताबाट वास्ता नगरे पनि दुईजनाको फ्यान हो, अब राख्न मन लागिहाल्छ, राखिहाल्छ होइन, राखिहाल्छ। अब राख्छ त, अब के गर्ने त। अब राखे भन्दैमा चाहिँ अब त्यो चाहिँ भएन। मैले कतिको सुनिरहेको थिएँ सुरेशलाई चाहिँ गलत बाटोमा लगिरहेछ होइन, यो टाइपको चाहिँ नि त्यस्तो टाइप, त्यस्तो होइन के। कसैले चाहिँ नि मलाई गलत बाटोमा लाने, कसैले सही बाटोमा लाने भन्ने कुरा चाहिँ हुन्न। हेर्नुहोस् है, अब गलत बाटोमा जाने सही बाटोमा जाने त म आफै नै हो होइन, कसैले भनेर त हुँदैन मलाई त होइन। त्यही भएर यस्तो धेरै सोच्नु भएन। एउटा सानो कुरालाई लिएर ठुलो इस्यु बनाएर गर्नु चाहिँ पक्कै पनि भएन ल साथीहरू। म तपाईँहरूको रेस्पेक्ट गर्छु यार, नेपाली भएर नेपाली को चाहिँ इज्जत राखौँ न हो साथीहरू। खालि कन्ट्रोभर्सीको कुरालाई लिएर प्रुफै नभएको कुरालाई चाहिँ अर्काको क्यारेक्टरमा दाग लगाएर चाहिँ हामी राम्रो भन्छौँ ल भन्नु त भन्दैनौँ नि त। चित्त दुख्यो, मन परेन, छोडिदियो त, सकियो त, सकियो त। सानो सानो कुरालाई लिएर ओ यो गर्यो त्यो गर्यो त भएन नि त हजुर। होला अलिकति त होला नि त होइन र? जिन्दगीमा धेरै मान्छेहरूसँग ठोकिँदैन र मान्छे, म पनि ठोकिन्छु, तपाईँहरू पनि ठोकिनुहुन्छ होइन। सबैलाई चाहिँ यसको यो नै हो भनेर चाहिँ खालि छाप लगाइदिने होइन नि त यार। जोसँग भेटे पनि यसको बोयफ्रेन्ड हो, यसको यो हो त्यो हो भन्ने, that's wrong guys. उसको जेसुकै होस्, गिफ्टर होला, सपोर्टर होला होइन, दाइ होला, भाइ होला होइन, त्यो कुरा हामीले बुझ्नु पर्दैन।
Okay, thank you so much everyone guys for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु भिडियोलाई यति हेरेर साथ दिनुभएकोमा। अहिले भने म यहाँहरूबाट बिदा हुन चाहन्छु। Have a good time and have a nice time and everyone take care, see you, love you, bye bye.